त्यो फोटो रियल हो।
अँ
त्यो फोटो सायद मैले नि होला पहिलोचोटि सार्वजनिक गरेको रियल फोटो।
ओ ओ
अहिले उहाँहरूलाई उहाँ काङ्ग्रेसभित्रको अहिलेको द्वन्द्व भनेको चाहिँ केही केही थोरै काङ्ग्रेसहरू मात्रै हुन्, अधिकांश चाहिँ नेपालमा राज संस्था चाहिन्छ भन्ने लाइनमा गइसके।
उम्, अह उम्,
त्यसो भएको हुनाले अब पूर्णबहादुर खड्का भनेको काङ्ग्रेसमा प्रभावशाली नेता, राजासँग गएर कुरो एकचोटि बुझाउनु त भनेर जानुभयो होला।
उम्, अह
अब अरूलाई त्यसमा रिस उठ्यो, हामीलाई उछिन्ने भयो भनेर रिस उठेको हुनसक्छ।
अह अह काङ्ग्रेसीहरूलाई रिस उठ्यो, अरूहरूलाई चाहिँ।
रिस उठ्यो नि त, उसले उछिनिसक्यो, भेटिसक्यो, राज संस्था आउने भएपछि त राजा त संवैधानिक रूपमा मात्रै आउने हो, त राजासँग नजिक त उहाँ नै देखिनुभयो होइन।
अह अह ओहो हो ओहो हो अह
त्यसकारण अरूले नकारात्मक रूपमा भने तापनि त्यो फोटो सोसियल मिडियामा छ्यापछ्याप्ती छ।
अह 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 अह
त्यसो भए काङ्ग्रेसी जनहरूलाई म भन्न चाहन्छु, त्यो फोटो होइन भने आउनुहोस् न त मसँग कुरा गरौँ।
अह अह ओ
त्यो फोटो रियल होइन भने तपाईँ मसँग कुरा गर्न आउनुहोस्।
अह
तर म तपाईँहरूलाई चाहिँ के भन्छु भने डाक्टर सुनिल शर्माले नेपालमा राज संस्था चाहियो भनिसक्नुभयो, डाक्टर शङ्कर भण्डारीले कुनै पनि हालतमा राज संस्था चाहियो भनिसक्नुभयो, गोपालमान श्रेष्ठज्यूले भनिसक्नुभयो र अरू थुप्रै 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 काङ्ग्रेसहरूले भनिसक्नुभयो।
अह शङ्कर भण्डारी, गोपालमान श्रेष्ठले। अह
त्यही सिलसिलामा व्यक्तिगत भेटघाटको लागि हुनसक्छ, संयोग त्यस्तो परेको हुनसक्छ।
अह अह
कार्यवाहक सभापति पूर्णबहादुर खड्काज्यू र राजाको भेटघाट भएको हो।
सभापति
होइन भने काङ्ग्रेसी जन आउनु त कुरा गरौँ, खण्डन गर्नु न त तपाईँहरूले आधिकारिक रूपबाट
संयोग मात्रै भेटेको होइन भनेर खण्डन गर्नु पर्यो।
गर्नु न। मैले यही च्यानलबाट फोटो सार्वजनिक गरिदिएको।
उहाँले त के भने, उहाँहरूले केही पनि बोल्नु भएको छैन। काङ्ग्रेसी अन्य नेताहरूले के भन्नु भएको छ भने यो गलत हो, काङ्ग्रेसीले राजा बोक्न चाहँदैन, काङ्ग्रेसी भनेको लोकतान्त्रिक पार्टी हो, काङ्ग्रेसी नेपाली जनताको पार्टी हो, काङ्ग्रेसभित्र महाधिवेशन हुँदैछ अब यो, त्यो भएर राजा ल्याएर राजालाई चाहिँ गद्दीमा राख्न सकिँदैन, हामी कहाँ पुरानो तिरै फर्किने, हामी त अब अगाडि बढ्नुपर्छ भनेर उहाँहरू अगाडि बढिराख्नु भएको छ।
त्यो बढ्नेहरूको सङ्ख्या भनेको थोरै छ। त्यो सङ्ख्या भनेको एमसिसीतिरबाट डलर खान पल्केका, यो मुलुकलाई टुक्र्याउन पाए हुन्थ्यो, अरू कुनै मुलुकको क्रीडास्थल बनाउन पाए हुन्थ्यो भन्ने कुनियत राखेका हुन् तिनीहरूले।
अँ अँ उहुँ,
यदि बीपी कोइरालालाई फलो गर्ने, किसुनजीको आदर्शमा हिँड्ने कोही कङ्ग्रेस छ भने नेपालमा संवैधानिक राजा पनि राख्छ, प्रजातन्त्र पनि जोगाउँछ।
उहुँ, अँ, उहुँ, उहुँ,
र जसरी किसुनजीले एउटा सादा जीवन बिताउनु भएको थियो, बीपीले सादा जीवन बिताउनु भएको थियो, त्यस्तै सादा जीवन बिताउनपट्टि लाग्छ।
उहुँ, उहुँ, अँ,
भ्रष्टाचार गरेर कोठाभरिभरि पैसा थुपार्ने, एमसिसीमा बिकेर पैसा जम्मा गर्ने, जर्मन र युरोपमा पानामामा पैसा थुपार्ने, मुलुक चुस्नेहरू पनि काङ्ग्रेस होलान् र होइनन् तिनीहरू, नक्कली काङ्ग्रेस हुन् तिनीहरू।
अँ, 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 अँ,
तिनीहरू भनेको चाहिँ मौका छोपेर बस्या, कहिले चुस्न पाइन्छ भनेर।
अँ,
त्यसकारण तिनीहरूको अर्थ छैन।
उहुँ,
देशभरिका जनताको इच्छा के हो, काङ्ग्रेसले त्यो कुरो बुझ्छ र जनताको आवाजमा राज संस्था जनताले खोजेपछि काङ्ग्रेसले हामी त होइन राजा मान्दैनौँ भनेर घिडघिडो गर्छ भन्ने मलाई लाग्दैन।
अँ, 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 अँ।
ल
त्यसो भए डाक्टर साहब तपाईँले स्पष्ट पारिदिनु पर्यो, तपाईँले त्यो फोटो सार्वजनिक गरिराख्दाखेरि काङ्ग्रेसीहरूले होइन है भनिराख्दाखेरि तपाईँले बहसका निम्ति पनि भनिसक्नुभयो, तपाईँहरू आउनुहोस् म त्यो प्रमाणित गरिदिन्छु तपाईँले भनिसक्नु भएको छ।
हजुर, त्यो
तपाईँ तयार हो काङ्ग्रेसीसँग त्यो फोटो गलत थियो, एआईले बनाएको होइन भनेर प्रमाणित गर्नका निम्ति तपाईँ तयार हो?
एआईले बनाउनु परेको भए त क्लियर कट फोटो भइहाल्थ्यो, त्योभन्दा राम्रो फोटो प्रष्ट नै हुन्थ्यो त।
अँ
अहिलेको एआईले त बनाउन सकिहाल्छ नि।
अँ
उहाँहरू एआईको फोटो हो कि रियल फोटो भनेर छुट्याउनै नसक्ने त्यति तल्लो स्तरमा त पुग्नु भएको छैन होला त।
अँ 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 अँ
कुनै जान्ने मान्छेलाई स्टुडियोमा गएर दिनु न के भन्छ थाहा पाइहाल्नुहुन्छ।
अँ अँ अँ
एक अर्को कुरो, त्यो फोटो रियल भएको कुराको अर्को मसँग आधार छ नि त।
अँ अँ हो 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 हो
आधार त भन्न पाउन मैले। काङ्ग्रेसको महाधिवेशन हुँदैछ योचोटि शेरबहादुर देउवा प्रधानमन्त्री सभापतिमा उठ्नु होला जस्तो मलाई लाग्दैन, प्रधानमन्त्री पनि खानु होला भन्ने लाग्दैन।
ओ अँ
भले लास्टमा गएर मै खान्छु फेरि भनेर उठ्न पनि सक्नुहुन्छ, उहाँको टुङ्गो छैन, किनभने म्याडमको पनि टुङ्गो छैन, आर्जु म्याडमको उहाँलाई पैसा पुगेकै छैन।
छैन छैन अँ ओहो हो
अहिले पनि 3 लाखको घर लिएर पहिलाको भन्दा विलासी लाइफ बिताइराख्नु भएको छ।
अँ अँ
इन्कम चाहिँ कताबाट हो थाहा छैन, त्यत्रो डढ्दा पनि केही फरक परेको छैन।
अँ अँ
तर यो महाधिवेशनमा मैले देखेको प्रत्याशी जित्ने सर्वस्वीकार्य छरछिमेकीहरूको देशले पनि रुचाएको भनेको डाक्टर शेखर कोइराला।
अँ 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 डाक्टर साहब म त्यहाँ आउनेछु, डाक्टर साहब म त्यहाँ आउनेछु, त्यसमा त्यो संवादमा आउनेछु। सबैभन्दा पहिला चाहिँ हाम्रो यो राजाको विषयलाई हामीले टुङ्ग्याउँछौँ, त्यसपछि म नेपाली काङ्ग्रेसको संवादमा म आउनेछु।
हजुर हजुर,
मैले भन्न खोजेको तपाईँ तयार हो, उहाँहरू फेस गर्नका निम्ति आयो भने म यो सत्य हो भनेर तपाईँ तयार हुनुहुन्छ?
किन तयार छुइनँ त अनि? मैले सार्वजनिक गरेपछि म तयार हुनु परेन?
ओके, ठिक छ। त्यसो भए नेपाली कांग्रेसका नेता कार्यवाहक सभापति पूर्णबहादुर खड्काले भेटिसकेपछि दुर्गा प्रसाईले राजा ज्ञानेन्द्र शाहलाई गाली गर्नुभयो। उहाँले के भन्नुभयो भने झापामा बसेर घाम तापेर अनि हामी जेलमा बसिराख्दाखेरि पनि केही नबोल्ने, तपाईँ सडकमा आउनु पर्दैन भनेर दुर्गा प्रसाईले राजालाई गाली गर्नुभयो। काङ्ग्रेसले भेटेकै कारणले गर्दा त्यसको श्रेय लिन नपाउने भएको कारणले गर्दाखेरि चाहिँ दुर्गा प्रसाई रिसाएका हुन् त्यसो भए?
उहाँ त अझै धेरै खुसी हुनुपर्थ्यो, किनभने राजाको एजेन्डामा मुलुक गइदियो, काङ्ग्रेसका कार्यवाहक सभापतिले पनि भेट्ने, डाक्टर सुनिल शर्माले भेट्ने होइन, त्यस्तै गरेर गोपाल मानज्यूले भेट्ने, शङ्कर भण्डारीज्यूहरूले चाहिँ राजा चाहियो भनेर राजाको लाइन लिइदिए भने मैले नि उठाएको एजेन्डामा मुलुक गयो, यता राजावादी आफ्नै ठाउँमा छँदैछन् भनेर स्याबास भन्नुपर्छ, रिसाउनु हुँदैन।
हो। अँ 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 अनि किन रिसाएका त? त्यसको श्रेय लिन पाएनन् अथवा म प्रधानमन्त्री हुन पाउँदिनँ, मैले यत्रो आन्दोलन गरेँ भनेर त्यसरी रिसाए त्यसो भए?
अब त्यो चाहिँ उहाँलाई नै थाहा होला, म चाहिँ बुझ्दिनँ। म भए म चाहिँ रिसाउँदिनँ, बरु स्याबास मैले लिएको लाइन ठिक रहेछ भनेर खुसी हुन्छु।
अह
मलाई लाग्छ काङ्ग्रेसले उहाँको भाग खोज्दै खोज्दै खोज्दैन नि।
अह
यो मुलुकमा प्रधानमन्त्री को को हुन्छन् भन्ने कुराको अहिले छलफल गरौँला नि होइन।
अह गरौँला गरौँला। अह
तर पूर्णबहादुरले भेटेकोमा दुर्गा प्रसाई रिसाए जस्तो मलाई लाग्दैन।
अह
अब राजा चाहिँ गएर झापामा घाम तापेको भन्ने कुरा उठाउनु भयो नि, भित्रैबाट राजालाई सम्मान गरेको भए, अन्तर्भित्र हृदयबाट माया गरेको भए त्यो शब्दै निकालिँदैन।
अह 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 ओ ओ
राजा यहाँ बसे पनि केही फरक परेन, स्याङ्जा गए पनि केही फरक परेन।
अह
एक अर्को कुरो, राजाले कहिल्यै पनि दुर्गा प्रसाई लगायत कसैलाई पनि, चाहे राजेन्द्र लिङ्गदेन, चाहे केशरबहादुर विष्ट, चाहे कमल थापा, चाहे पूर्णबहादुर, चाहे शङ्कर भण्डारी, मलाई ल्याइदिया न मलाई ल्याइदिया, मलाई कुर्सीमा राख न भनेकै छैन।
अह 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 अह
तपाईँहरू आफ्नो मर्जीले गर्नुहुन्छ,
अह तपाईँहरू मर्जीले जानुहुन्छ भेट्नु।
आफ्ना मर्जीले जानुहुन्छ, अनि राजा यता गए उता गए भनेर गाली गर्ने धृष्टता भनेको राम्रो होइन।
अह अह
तपाईँहरूको मनको त्यो असन्तुष्टि हो।
अह
तपाईँले जे भन्यो त्यसै मान्नुहुन्न राजाले।
अह
त्यस्तो राजा खोज्या पनि होइन मैले।
अह
राजाले देशभरि संसारभरि हिँड्न पाउँछन्, इच्छा लागो सिंहासनमा जान्छन्, नेपाली जनताले भन्दा मात्रै जाने हुन्, कोही व्यक्ति विशेषले भनेका भरमा जाँदा पनि जाँदैन।
अह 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 त्यसो भए डाक्टर साहबले कुरा क्लियर गरिदिनु पर्यो। सुशीला कार्की नेतृत्वको सरकारले दुर्गा प्रसाईलाई 22 गतेका निम्ति संवादका निम्ति बोलाइरहेको छ, तर दुर्गा प्रसाई भने यति बेला नयाँ दिल्लीमा खिचडी पकाइरहेका छन्। त्यहाँ खिचडी के पाक्दैछ, के पकाउँदैछन् दुर्गा प्रसाईले चाहिँ?
त्यो उता किन जानुभयो, के का लागि जानुभयो, कसलाई भेट्नुहुन्छ, कुन चाहिँ खिचडी खिर के पकाउनुहुन्छ मलाई थाहा छैन, थाहा नभएको कुरो म बोल्दिनँ।
अह
अब उहाँले बोलाउनु भयो भने आन्दोलन गर्न आँटेको मान्छेलाई बोलाएर अब कसरी चाहिँ अब राज संस्था ल्याउने हो भने कसरी ल्याउने भनेर एउटा सल्लाहका लागि बोलाएको पनि हुनसक्छ होइन।
अह अह अह
अथवा 23 गते र 24 गतेको घटनाका दोषीहरूलाई के गरौँ भनेर सरसल्लाह त हुन्छ नि त।
अह ओ हो हो
किनभने 23 गतेका घटनाका अपराधीहरूलाई अहिले पक्रिने कुरो छैन।
अह
सुशीला म्याडमको 10,000 रुपियाँ फाइन लिन्छु छोडिदिन्छु भन्न थाल्नुभयो
छैन छैन। हो, केपी ओलीलाई पनि 10,000को फाइनमा यदि उनले चाहिँ बयान दिएनन् भने 10,000 फाइन तिर्छन् जान्छन् भनेर चाहिँ आयोगले नै भनिसकेको कुरा छ।
हो। अलिक अगाडि गृहमन्त्रीको तुजुक चाहिँ के थियो भने आयोगलाई भनेर सरकारको सहयोग लिएर पक्रेर भए पनि ल्याउँछु भन्ने तुजुक थियो गृहमन्त्रीको।
अँ अँ अँ
अहिले आएर चाहिँ के भयो भने आउन मान्नु भएन भने ठिकै छ, 10,000 फाइन तिर्छु भन्ने कुरा आयो।
10,000 फाइन तिर्नु। अँ
भनेपछि त भोलि अरू कुनै आन्दोलन भयो भने ड्याङ ड्याङ गोली हानिदिने, बयान सयान म जान्न भन्ने, अनि 10,000 रुपियाँ तिर्ने, त्यही गर्नु खोज्नु भएको हो तपाईँहरूले।
अँ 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 अँ
तपाईँ त पूर्व प्रधान न्यायाधीश भएको वकालतको मान्छे, सबै नागरिकहरूलाई बराबर निसाफ होस् भन्ने हाम्रो कामना हो, तर तपाईँले गलत नजिर देखाउँदै हुनुहुन्छ।
अँ
त्यो मरेका 23 गते मरेका त्यत्रा विद्यार्थीहरूले निसाफ कहिले पाउँछन्?
त्यसो भए डाक्टर साहब, त्यहाँ 22 गते जुन दुर्गा प्रसाईलाई चाहिँ संवादका निम्ति सुशीला कार्की नेतृत्वको सरकारले बोलाएको छ, दुर्गा प्रसाई त्यो संवादमा जालान् या नजालान् अथवा 20 लाखसम्मको ऋण मिना पनि हुनुपर्छ भनेर आवाज उठाइरहेका छन्, राज संस्था सहितको उनले आवाज उठाइरहेका छन्, यी मुद्दाहरू यो सरकारले स्वीकार गर्न सक्ला त त्यसो भए?
हजुर हजुर हजुर, यो सरकारले भनिसक्यो, मलाई जे जे काम गर्नु भन्ने छ त्यही मात्रै गर्छु, दायाँ बायाँ गर्दिनँ भनेर सुशीला म्याडमले सुरुमै भनेको हुनाले यी ऋण मिनाका कुरा, यसका कुरा, उसका कुरा उहाँले केही गर्नुहुन्न।
अँ अँ
उहाँलाई जसले पठाएको हो उसले जे भन्यो त्यही गर्नुहुन्छ।
अँ कसले पठाएको?
अब सिफारिस कसको भन्ने कुरो सारा संसारलाई थाहा छ, म बोल्दिनँ।
अँ
अनि 23 गतेको सरकार प्रमुख, 23 गते गृह मन्त्री, प्रधानमन्त्री, अरू सम्बन्धित निकायले नैतिक जिम्मेवारी लिनुपर्छ भनेर नेकपा एमालेका शीर्षस्थ नेताले भनिराखेका छन्, पूर्व राष्ट्रपतिले पनि भनिराख्नु भएको छ।
अँ अँ
तर उहाँहरूलाई त्यसो नगर्ने, 10,000 रुपियाँ लियो अनि कञ्चन पारेर क्रिस्टल क्लियर पारेर सफाइ दिएर पठाइदिने।
अँ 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 अँ।
ओहो, कस्तो सजिलो।
अब अर्को प्रसङ्ग मैले यहीँ नजिक जोडेँ। दुर्गा प्रसाई नयाँ दिल्लीमा बसिराख्दाखेरि 22 गते उहाँ संवादमा आउँछन् आउँदैनन् त्यो हेर्न बाँकी छ, तर 23 गतेबाट उनले जनविद्रोह गर्छु भनेर घोषणा गरेका छन् दुर्गा प्रसाईले भने राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि जनविद्रोह 23 गते चाहिँ आमसभा काठमाडौँमा गर्नका निम्ति ज्ञानेन्द्र शाहीलाई तोकिसकेको छ। राज संस्था फर्काउनका निम्ति देशैभरि जनभावना अथवा एक किसिमको आक्रोश अथवा जनतालाई एकीकृत गर्नका निम्ति ज्ञानेन्द्र शाहीलाई चाहिँ कमान्डर तोकिसकेको छ। यो घटनालाई कसरी लिनु भएको छ यसलाई चाहिँ?
सर्वप्रथम शुभकामना भन्न चाहन्छु, सफल हुनुहोस्, मेरो शुभकामना छ।
अँ
जहिलेदेखि बोल्न थालेँ तहिलेदेखि अब राजा आइहाले, अब फलाना महिनामा त राजा आइहाल्छन् भनेर हामी भन्दै गयौँ।
अँ अँ अँ
भनेका बेलामा नआएको हुनाले अहिले दिन तोकेर म बोल्न सक्दिनँ, त्यो समयले आएको बेलामा बोलाउँला।
अँ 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 अँ
तर उहाँहरूको प्रयास निरन्तर जारी रहोस्, सकेसम्म मिलेरै गरेको राम्रो, तोडफोड नगर्नु, शान्तिपूर्ण किसिमले गर्दा पनि हुन्छ।
अँ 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 अँ।
शुभकामना चाहिँ म दिन्छु।
ज्ञानेन्द्र शाहलाई ल्याउनका लागि ज्ञानेन्द्र शाही सेना बनेका हुन् त्यसो भए?
ऊ हुँदाखेरि चाहिँ कर्णाली पुरै उल्टाइदिएको हुनाले, लाखौँ मान्छे कर्णालीमा जुटाएको हुनाले र एउटा प्रष्ट वक्ता पनि भएको, पार्टीकै पनि प्रवक्ता भएको हुनाले हुन पनि सक्छ।
अँ अँ। कस्तो अचम्म क्या डाक्टर साहब, झापाका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई कमान्डर बनाउँदाखेरि चाहिँ एक किसिमको वितण्डा मचियो।
हजुर,
अब ज्ञानेन्द्र शाहलाई ल्याउनका लागि आफ्नै राशिको व्यक्तिलाई ल्याउँदाखेरि चाहिँ म सत्तामा पुग्न सक्छु भन्ने राजाको आशय हो कि अथवा राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ एउटा फन्डा मात्रै हो जस्तो लाग्छ? के लाग्छ भन्नुहोस् त?
होइन, यो सबै राजावादीहरू मिल भन्ने हामी सबैको सदिच्छा हो, सुझाव हो। दुर्गा प्रसाई होस्, राजावादी होस्, अरू स्वतन्त्र होस्, मुलुकलाई माया गर्ने होस्, र अहिले काङ्ग्रेसको तर्फबाट शीर्षस्थ नेताहरूले भनेको जुन कुरा छ, सबै एकै ठाउँमा बसेर राज संस्था ल्याउँ, मुलुकमा स्थिरता ल्याउँ, मुलुकमा शान्ति होस् र मुलुकमा विकास निर्माण होस् भन्ने हामी सबैको कामना। हामीलाई झगडा गर्न, तोडफोड गर्न, आगजानी गर्न फुर्सद पनि छैन, सम्पत्ति पनि छैन। त्यसकारण हामी सबै मिल्यौँ भने उँभो लाग्छौँ। कार्यकारी प्रधानमन्त्री भए भइहाल्यो जिन्जीले भने जस्तै गरेर, त्यसै गरेर प्रादेशिक संरचनाहरू हटाउने, भ्रष्टाचारीहरूलाई कोच्ने, त्यो गर्दै हुन्थ्यो। तर सुशीला म्याडमले भ्रष्टाचारीहरूलाई कोच्नु होला जस्तो लागेन। 10,000 तिरेपछि ज्यानमा त ज्यानै मार्ने नैतिक लिनुपर्ने मान्छेहरू 10,000 तिर्दाखेरि उम्किन्छन् भने भ्रष्टाचार गर्नेले त 1 रुपियाँ तिर्यो भने भइहाल्छ उसलाई।
ठिक छ। कि यो हो डाक्टर साहब, तपाईँ त अब अलि जाने बुझेको व्यक्ति।
तर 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 भर्खरै केही मै हुँ भन्ने जुका भ्रष्ट तस्कर माफिया खोरहरू मै हुँ भन्ने 3.5 जनालाई पक्रेर जेलमा चाहिँ हाल्नुभयो।
हाल्नु भएको छ।
त्यसकारण गृहमन्त्री र प्रधानमन्त्री सरकारलाई त्यो कुराको लागि बधाई छ, शुभकामना छ है। फेरि राम्रो कुरालाई राम्रो भन्नुपर्छ।
ओके, होइन म त्यसमा पनि आउनेछु डाक्टर साहब, म यहाँ यसमै फेरि फेरिमा चाहिँ घुमिरहेको छु। नेपाली कांग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले राजासँग भेटिसकेपछि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले 23 गतेबाट जनसभाका निम्ति, देशैभरि जनसभाका निम्ति तयारी गरिरहेको छ। राजाको ग्रिन सिग्नल हो, अब म आउने बेला आउने तयारी हुँदैछ, तपाईँहरू चाहिँ सडकमा गएर अब आन्दोलन गर्नुहोस् अथवा जनतालाई चाहिँ बुझाउनुहोस्, अब चाहिँ पालो भयो भनेर चाहिँ यो सङ्केत देखाउन खोजिएको काङ्ग्रेसदेखि लिएर सबैतिरबाट।
र पूर्णबहादुर खड्काज्यूले राजालाई भेटेको कुरासँग राप्रपाको आन्दोलन नजोड्नु।
होइन, सङ्केत त देखियो नि त डाक्टर साहब।
होइन होइन होइन, सुन्नु, होइन सुन्नु न, होइन,
यता काङ्ग्रेसीले गएर राजालाई भेट्नु, दुर्गा प्रसाईले चाहिँ राजालाई गाली गर्नु, राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ आमसभादेखि लिएर जनता समक्ष जानु, अब चाहिँ साँच्चीकै समय आयो, अब हामीले चाहिँ गर्नै पर्छ भनेर तातिनु, ज्ञानेन्द्र शाहलाई चाहिँ कमान्डरै तोक्नु त सङ्केत त देखियो नि त डाक्टर साहब।
योभन्दा धेरै अगाडिदेखि राप्रपाले बेला मौकामा राज संस्था स्थापनाको लागि आन्दोलन गर्दै आएको कुरो सर्वविदित छ। र यो अब दसैँ तिहारपछि हामीले आन्दोलन गर्छौँ भनेर 6 महिना अगाडि नै डिक्लेयर गरे हो।
ओ
त्यो बेला हाम्रो पूर्ण खड्काज्यूले गएर भेट्नुहुन्छ हुन्न भन्ने कुरो राप्रपालाई थाहा थिएन, त्यसकारण नजोड्नु भनेको।
थाहा थिएन। अँ अँ
तर काकताली चाहिँ कस्तो परिदियो भने यता दुर्गा प्रसाईले पनि कुरो उठाइराख्या, राप्रपाको त मेन एजेन्डै हो, त्यसमाथि काङ्ग्रेस पनि आइदियो, त्यसकारण मुलुकमा सुदिन आउने भए।
अँ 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 डाक्टर साहब, तपाईँले सुदिन आउँछ भनिराख्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि त अब काङ्ग्रेसले राजा बोक्ने भयो भन्दाखेरि त हतार हतार निर्णय गरेर पर्सि 23 गतेबाट अब गर्नुपर्छ भन्नेमा त पुगेछ नि त।
त्यो यो पहिल्यैदेखिको यो पहिल्यैदेखिको अहिलेको होइन। पूर्णबहादुर खड्काले भेट्दै नभेटेको भए पनि, काङ्ग्रेसका कोही नबोलेका भए पनि राप्रपा एक्लैले जे जति सक्थ्यो आन्दोलन गर्थ्यो। यो पहिल्यै डिक्लेयर भएको आन्दोलन हो, किनभने त्यहाँ म पनि जोडिएको छु।
अह अह
त्यो भएको हुनाले मलाई इतिश्री सबै थाहा छ।
सबै थाहा छ भनेपछि काङ्ग्रेसले बोक्ने भएर होइन कि तपाईँहरू तयार भएर चाहिँ गर्नु।
हामी तयार, तर कोही आउँछ भने रेड कार्पेट हालेर स्वागत गर्छौँ, हामी ईर्षा गर्दैनौँ, किनभने राजा भनेको सबैको साझा, सबै मिलाउन सकिगयो नि कुरो।
ओके, अब म काङ्ग्रेसतिर प्रवेश गर्न चाहेँ। 26 गतेदेखि 28 गतेसम्म महाधिवेशन गर्ने तयार अवस्थामा काङ्ग्रेस बसेको छ।
हजुर,
शेखर कोइराला, डाक्टर शेखर कोइराला सभापति बन्लान् या गगन थापा बन्लान्? विश्वप्रकाश शर्मादेखि लिएर विभिन्न व्यक्तिहरूले त गगन थापालाई प्रधानमन्त्री बनाउनुपर्छ, सभापति बनाउनुपर्छ, पहिला सभापति बनाउनुपर्छ, त्यसपछिको देश विकासका निम्ति गगन थापालाई यो देशको प्रधानमन्त्री बनाउनुपर्छ भनेर उहाँहरू बाहिरै बोल्न थालिसक्नु भएको छ। के महाधिवेशन होला या नहोला, अथवा गगन थापा प्रधानमन्त्री बन्लान् नबन्लान्, सभापति बन्लान् नबन्लान्, तपाईँले चाहिँ कसरी हेर्नु भएको छ?
म चाहिँ नेपाली काङ्ग्रेसलाई अहिले कसरी हेर्छु भने उहाँहरूको महाधिवेशन होस्, सफलताको शुभकामना, तपाईँहरूको नेतृत्व फेरियोस्। शेरबहादुर देउले अति धेरै गर्नुभयो, सक्नु पनि हुन्न, र्याल पनि काटिन्छ, बोकेर उठाउनु पर्छ। त्यस्तो सभापति लिएर चुनावमा के जानुहुन्छ? सभापति फेर्नुहोस्, प्रजातान्त्रिक बन्नुहोस्, एउटैलाई दिएर अटोक्रेटिक नबन्नुहोस्। फेरि पनि महाधिवेशनको लागि शुभकामना सफलताको। जहाँसम्म नेतृत्वको कुरा हो, मेरो व्यक्तिगत विचार, मैले विश्वप्रकाशजीलाई पनि राम्रोसँग चिन्छु, गगन थापाज्यूलाई पनि राम्रोसँग चिन्छु, यही क्षेत्रको उहाँ, हामी त भोटर पनि यही क्षेत्र 4बाटै हो उहाँ।
तपाईँ त भोटर पनि होला नि गगन थापाको? औ
विश्वप्रकाशजीलाई पनि राम्रो चिन्छु, तर उहाँहरू दुवैजनालाई भन्दा बढी म डाक्टर शेखर कोइरालालाई चिन्छु। किनभने जुन बेला धरानमा जुन घोपा भन्छ नि, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको सुरुवात गराउनेदेखि लिएर स्तरीय हस्पिटलहरू सञ्चालन गर्ने सबैभन्दा प्रमुख पात्र कोही थियो भने doctor Shekhar Koirala.
औ
Medical all India इन्स्टिच्युटबाट MD गर्नुभएको, अहिलेसम्म भ्रष्टाचार गरेका छैन, पद लोलुप भएको छैन, जेन्युइन काङ्ग्रेस, भद्र भलाजमी, जोसँग पनि मिल्न सक्ने, यसो मुलुकको पार्टीको सभापति, मुलुकको प्रधानमन्त्री भएको देख्दा पनि सुहाउने, मुलुकको इज्जत हुने भएको हुनाले म चाहिँ के चाहन्छु भने शेखर कोइराला यस मुलुकको प्रधानमन्त्री हुनुहोस्।
सभापति पनि बन्न योग्य व्यक्ति हो।
हो, 100% हो। उहाँ जिन्दगीभरि जन्मिँदाखेरि नै काङ्ग्रेस हो, पछि बन्नुभएको होइन।
त्यसो भए गगन थापा भन्दा उपयुक्त पात्र तपाईँको नजरमा डाक्टर शेखर कोइराला हुनुहुन्छ।
हो, अहिले उहाँ हुनुहुन्छ।
त्यसो भए
अनि शेखर कोइराला पछि उहाँहरूको पालो आइहाल्छ नि। उमेरको हिसाबले पनि उहाँहरू जुनियर हो र योगदानको हिसाबले पनि जुनियर हो। फेरि गगन थापाजीलाई चाहिँ कता कता एमसिसीको मतियार पनि भन्छन्, हेर्नु अब मैले त सुनेको कुरा भन्ने हो। त्यो भयो भने चाहिँ हामीलाई हाम्रा दुवै छिमेकीहरू ओभर सेन्सिटिभ हुन्छन्। मेरो विचारमा दुईटा छिमेकीहरूले गगन थापालाई एक्सेप्ट गर्दैनन्।
भनेपछि दुईटा छिमेकीलाई मिलाउन सक्ने खुबी पनि भएको, नेपालको आन्तरिक राजनीतिलाई पनि मिलाउन सक्ने खुबी भएको व्यक्ति भनेको डाक्टर शेखर कोइराला हो।
हो,
त्यो डाक्टर शेखर कोइराला काङ्ग्रेसको सभापति बन्यो भने देशले राम्रो शान्ति पाउनेछ भन्ने तपाईँको बुझाइ हो कि के हो भन्नुहोस् त?
उहाँ प्रधानमन्त्री हुनुभयो भने उहाँले अरू पार्टी विशेषहरूलाई पनि मिलाउन सक्ने खुबी छ। सर्वपक्षीय सरकार बनाउन पनि सक्नुहुन्छ। सर्वपक्षीय सरकार बनाएर अनि मात्रै चुनाव गरौँ, सबैलाई चित्त बुझ्छ भन्ने कुरो पनि आयो। सर्वपक्षीय सरकार नै बन्यो भने पनि हामीलाई फागुन 21मा चुनाव नै चाहिँदैन, 84मा गरे भइगयो। धेरै राम्रा कुरा छन् क्या यहाँनिर।
किन गगन थापासँग चाहिँ किन तपाईँ यस्तो असन्तुष्ट? तपाईँ यहीँकै भोटर हो, तपाईँकै क्षेत्रको व्यक्ति, तपाईँकै क्षेत्र, तपाईँहरूले जिताइरहेको व्यक्ति, तपाईँहरूले चाहिँ सभापतिमा हेर्न चाहनुहुन्न गगन थापालाई चाहिँ?
होइन, म उहाँसँग होइन, उहाँको पालो आउँछ नि त, किन हतार गर्नुहुन्छ राजनीतिमा?
उहाँ त 55 वर्षबाट त सन्यास लिन्छु, राजनीति गर्दैन भन्नुभएको छ।
होइन, होइन भन्न त जे पनि भनिन्छ राजनीतिमा, गर्नलाई अर्कै थोक गरिन्छ, एक थोक भन्ने अर्को थोक गर्ने हुन्छ राजनीतिमा। उहाँ पनि उपयुक्त पात्र हो, यङ हो, बोल्न सक्ने हो, मुलुकमा प्रधानमन्त्री भए पनि काङ्ग्रेसको सभापति भए पनि हुने हो। तर यो कुरो चाहिँ देउपाको पालामा देउपापट्टिको चाहिँ छिनेर लिएर हुन सक्नु पर्थ्यो,
उहाँले छिन्नुभयो त अहिले,
होइन? अहिले त कहाँ उहाँले छिन्नु भएको?
किन उहाँले छिन्नु भएको होइन?
अहिले छिनेको भनेको त जिन्जीको आन्दोलनबाट कुटाइ खाएपछि छोड्नु भएको। कस्तो कुरा गर्नुहुन्छ तपाईँ? यो अहिलेको मुलुकको सबै परिवर्तन जिन्जीको 23 गते र 24 गतेको कुर्सीमा बसिराखेको, बालुवाटारमा बसिराखेको प्रधानमन्त्री ज्यान बचाउनका लागि हेलिकप्टरमा चढेर भाग्या हो कि होइन?
हो
शेरबहादुर देउपा र आर्जु म्याडमका घरमा कोठाभरिभरि पैसा डढाएर उहाँहरूको हंसले ठाउँ छोड्ने गरी कुटेका हुन् कि होइनन्?
हो।
भनेपछि त जिन्जीलाई चाहिँ तपाईँहरू जस दिनु न, किन अरूलाई दिनुहुन्छ?
अनि गगन थापाले त भनिसके त डाक्टर साहब, जेनजीको कारणले गर्दा मैले पनि काङ्ग्रेसभित्र विद्रोह गरेँ, त्यो विद्रोहको कारणले गर्दा काङ्ग्रेस सभापतिमा म लड्छु र प्रधानमन्त्री म बन्छु भनेर त अन्तर्वार्तामा भनिसके नि। अब म लड्ने हो, म बाहेक यो देश विकास गर्न सक्दैन भनेर त गगन थापाले भनिसके त डाक्टर साहब।
हो, त्यो कन्फिडेन्स भएको राम्रै छ। ल लड्नु न त, तपाईँलाई मतदाता प्रतिनिधिहरूले दिए भने प्रधानमन्त्री हुनु, सभापति हुनु, शेखर कोइराला भए पनि गगन थापा भए पनि मैले पाउने केही होइन, तपाईँहरूले नि पाउने हो।
होइन तपाईँ, होइन डाक्टर साहब, तपाईँले
मैले त मुलुकको निकासमै हेरेको हो, सम्भावित क्यान्डिडेट खोजेको हो, तुलनात्मक हिसाबमा मेडिकल डक्टर भएर भनेको होइन, एउटै फ्याटर्निटी भएर भनेको होइन। शेखर कोइराला भनेको यो मुलुककै गहना हो। उहाँको एसिस्टेन्ट जस्तो मात्रै यो डाक्टर सुनिल शर्मा, सुनिल शर्माले डाक्टर शेखर कोइरालालाई भगवानको दर्जा दिएको छ।
सुनिल शर्मा, एउटा कुरा भनिदिनु पर्यो डाक्टर साहब, स्पष्ट रूपमा तपाईँले छातीमा हात राखेर भनिदिनु पर्यो, यो देशको निकास दिन सक्ने व्यक्ति नेपाली काङ्ग्रेसभित्र गगन थापा हुन् कि डाक्टर शेखर कोइराला हुन्?
शेखर कोइराला दायाँबायाँ कुरै छैन।
शेखर कोइरालाले मात्र यो देशको निकास र नेपाली काङ्ग्रेस,
शेखर कोइराला छन्, अरू पनि काङ्ग्रेसमा थुप्रै इमान्दार असल
तर अहिलेको सिचुएसनमा, अहिलेको वातावरणमा चाहिँ
होइन। त्यही त मैले भनिसकेँ त, पूर्णबहादुर खड्का पनि कम मान्छे होइन, शङ्कर भण्डारीहरू कम होइन, गोपालमान श्रेष्ठहरू कम होइन। उहाँहरूको जिन्दगी भनेको एउटा राजनैतिक जिन्दगी हो, एउटा निष्ठाको जिन्दगी हो। काङ्ग्रेसमा 101 छन्, तर अब चुनावमा उहाँहरू उठ्नुहुन्छ कि हुन्न? अब गगनको र शेखर कोइरालाको मात्रै कम्पिटिसन हुने भयो भने
दुई चारजना त अरू पनि उठ्नुहुन्छ।
दुई चारजना अरू पनि उठ्नु होला, कम्पिटिसन होला। मलाई चाहिँ मेरो ब्रह्मले चाहिँ डाक्टर शेखर कोइरालालाई सभापति प्रधानमन्त्री सबै दिएको, अब बाँकी हेर्दै जाउँ न,
कोइरालाले त, डाक्टर शेखर कोइरालाले त दाजु के अरे आफ्नो भाइलाई, बहिनीलाई, दिदीलाई सबैलाई मिलाइसक्नुभयो, बाहिर मिलाउनु चाहिँ बाँकी छ भन्नुहुन्छ। गगन थापाले त्यो मिलाउन सक्ने खुबी राख्नु होला, सबैलाई मिलाएर लिन सक्ने खुबी होला
मिल्दैन क्या। अब त्यहाँ डाक्टर शशाङ्क कोइराला भनेको त बिपीको कान्छो छोरा
भाइ। ओ
कान्छो छोरा। अब सुजाता कोइराला भनेको गिरिजा बाबुको एक्ली छोरी,
उहाँहरू मिलिसक्नुभयो, कोइराला त मिल्नुभयो
अनि यो मुलुक चलाइसकेको। साँच्चै भन्नुहुन्छ भने काङ्ग्रेसको जन्म भनेकै कोइराला फ्यामिलीसँग रिलेटेड छ,
छ। हो हो।
हो। त्यही फ्यामिलीसँग रिलेटेड भएको हुनाले त्यही लिगेसी पनि छ, पोलिटिकल कल्चर पनि छ। डाक्टर शेखर कोइरालाले बीपीकेएचएसमा बस्दाखेरि एक रुपियाँ घुस खानु भएको छैन, छैन।
खानु भएको छैन
उहाँ घुसिया होइन, इमान्दार नैतिक मान्छे हो,
डाक्टर शेखर कोइराला घुसिया।
पढे लेखेको मान्छे, एमडी गरेको, All India Institute of Medical साइन्सबाट MD गरेको मान्छे हो।
डाक्टर शेखर कोइराला घुसिया होइन, कुनै पनि दाग लागेको व्यक्ति होइन।
होइन, छैन, इमान्दार, मिठास बोली, सबैसँग मिल्ने, समझदार, झ्वाट्ट नरिसाउने, नपुग्ने कुरा नबोल्ने मान्छे भएको हुनाले उहाँ जस्तो मान्छे हुनु भनेको काङ्ग्रेसको लागि गौरवको विषय बन्न सक्छ। खैर म त्यो पार्टीको होइन, त्यसकारण मैले अरू के भनौँ र।
ओके, म यतातिर जान चाहेँ अलिकति। अघिको संवादले चाहिँ एउटा भन्नुहोस्, के भन्नु खोज्दै हुनुहुन्थ्यो?
तपाईँलाई म अब डाक्टर शेखर कोइरालासँगको एउटा कुरा भनिदिन्छु ल।
ल भन्नुहोस् भन्नुहोस्।
डाक्टर शेखर कोइराला र मेरो पशुपतिनाथ भगवानको गेट अगाडि यतापट्टि लाखबत्ती बालिएको छ, लाखबत्तीलाई साक्षी राखेर भोलेनाथलाई साक्षी राखेर हाम्रो कुरा भएको छ।
अँ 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 डाक्टर शेखर कोइरालासँग अँ
उहाँलाई के भनेको छ भने कालान्तरमा तपाईँ नै हो नेतृत्वमा पुग्ने, तपाईँ पुगिजानुभयो भने यस मुलुकको वैदिक सनातन, हाम्रो वैदिक सनातन हिन्दू राष्ट्रपति तपाईँ जानु राम्रो छ।
अँ हिन्दू
हजारौँ वर्षदेखिको हाम्रो वैदिक सनातन हो र स्थायित्वको लागि, अभिभावकत्वको लागि षड्यन्त्रपूर्वक निकालिएका राजालाई पनि पुनर्स्थापना गरेर सिंहासनमा राजा भएको राम्रो छ, यसमा कसम खानुहोस् भने मैले भने।
अँ तपाईँले भन्नुभयो, अँ
अनि उहाँ त्यो बेलामा सकारात्मक हुनुहुन्छ, मान्नुभयो।
मान्नुभयो उहाँले? मान्नुभयो? डाक्टर शेखर कोइरालाले राज संस्थासहित तपाईँको कुरालाई मान्नुभयो र स्वीकार गर्नुभयो।
मैले सही कुरो भनेको थिएँ, सही कुरालाई उहाँको पोजिटिभ रेस्पोन्स थियो। सायद त्यही कारणले होला डाक्टर सुनिल शर्माले पनि अहिले शेखरलाई रुचाउनुहुन्छ, नेपालमा राज संस्था चाहियो भनेर क्लियर कट बोल्नुभयो। जब राज संस्था हुन्छन् त हाम्रा मुलुकका सबै धर्म परम्परा संस्कृतिहरू मौलाउन पाउँछन्। हामीले कसैलाई गाली गर्नु छैन, सबैले आफ्नो आफ्नो धर्म मनाओ, हामीलाई केही छैन। तर हामी वैदिक कालदेखि वैदिक सनातन हिन्दू राष्ट्रका मान्छे हौँ। विश्वमा सबैभन्दा यो ज्ञान भूमि, देवभूमि, तपोभूमि भएको हुनाले मातृभूमिको प्रति गौरव गरौँ न, एकअर्कामा गाली नगरौँ। अर्काले उकासो भनेर, अर्काले अलिकति डलर दियो भनेर मुलुकलाई चिथोर्ने काम नगरौँ मात्रै भनेको।
तपाईँको कुरा मान्नु होला त अब डाक्टर शेखर कोइरालाले?
किन नमान्नु? मेरो फ्रेन्डसिप छ, राम्रो फ्रेन्डसिप छ।
भनेपछि
फेरि मैले नराम्रो सल्लै दिन्न, मेरो फाइदाको लागि केही नि भन्दिनँ।
अहिलेको परिस्थिति सबै कुराहरू हेर्दाखेरि त्यो माहौल पनि देखिएको छ र उहाँ सभापति बन्नुभयो भने, देशको प्रधानमन्त्री बन्नुभयो भने राज संस्था फर्किन सक्ने पनि सम्भावना छ त्यसो भए।
सम्भावना छ एक। तर अहिले चाहिँ मुलुकमा हेर्नु है फेरि कस्तो छ भने जनताले कसलाई चाहिँ मत हाल्छन्, अब पछि इलेक्सन भयो भने 21मा कसलाई चाहिँ मत हाल्छन् भन्ने टुङ्गो छैन।
अँ अँ
पूर्वाञ्चल सबै हर्क साम्पाङले सोलो डोलो घुमाइसक्नुभयो, हर्कमय भइसक्यो पूर्वाञ्चल।
हो पूर्वाञ्चल।
त्यहाँ पार्टी विशेषले चुनाव जित्छन् जस्तो मलाई लाग्दैन हो।
अँ हो
त्यसै गरेर कुलमान घिसिङले पनि पार्टी खोलिसक्नुभयो।
हो
नेपाली जनताले नयाँ फेस हेर्न खोजेका छन्।
अँ
कुलमान घिसिङले शानदार मत पाउनुहुन्छ, बालेन्द्र शाहहरू उहाँहरू मिलेको कुरा पनि सुन्नमा आएको छ।
अँ अँ
त्यसै गरेर जेलैमा बसेर रवि लामिछाने चुनाव लड्दैछन् र हजारौँको सङ्ख्याले राजसभामा मान्छे प्रवेश गर्दैछन्।
अँ अँ
अर्को त्यो साझा विवेकशीलसँग पार्टी एकीकरण भइसक्यो भनेपछि प्रधानमन्त्री को हुन्छ भन्ने कुरा अहिले हामीले यहाँ भन्न सक्दैनौँ, सिचुएसनले बताउँछ।
अँ अँ ओके।
शेखर कोइराला हुन सक्नुहुन्छ, रवि लामिछाने हुन सक्नुहुन्छ, कुलमान घिसिङ हुन सक्नुहुन्छ, हर्क साम्पाङ हुन सक्नुहुन्छ, कोही पनि हुन सक्छ।
कुलमान घिसिङ। अँ।